सांसदहरुले श्रम ऐन कार्यान्वयन गर्न सरकार गम्भीर नभएकोमा आपत्ति जनाएका छन्। व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आजको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद विनोद श्रेष्ठले सरकार आफै श्रमिकहरूको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन बाधक बनिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारले श्रमिकहरूलाई न्यूनतम ज्याला नदिएकै कारण श्रम ऐन अनुसार श्रमिकहरूको पारिश्रमिक दिने काम कार्यान्वयनमा आउन नसकेको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ नेपाली कंग्रेसका सांसद पुरु आचार्यले श्रमिकहरूको न्यूनतम ज्याला उपलब्ध गराउन सबै उद्योगी व्यवसायीहरूलाई सचेत गराउनुभयो। उहाँले औद्योगिक वातावरणलाई शान्त बनाउन काममा निजी क्षेत्रका व्यवसायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद श्याम श्रेष्ठले श्रमिकहरूलाई पर्याप्त ज्याला दिने वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले श्रमिकहरूको आधारभूत समस्या समाधान नभई मुलुकमा औद्योगिक क्षेत्रको विकासका लागि आवश्यक वातावरण समेत बन्न नसक्नेमा सरकार र निजी क्षेत्र सचेत हुनुपर्नेमा जोड दिनुभयो। सांसदहरूले औद्योगिक वातावरण खलल बनाउने काम श्रमिकहरूलाई न्यूनतम ज्याला नदिएकै कारण हुने गरेकोतर्फ पनि सरकार र सरकारवाला निकायको ध्यानाकर्षण गराएका थिए।